नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु नारायण गोपाल र पेमलाको प्रेमकथा चिनारी हाम्रो धेरै पुरानो।
चिनारी हाम्रो धेरै पुरानो रहे।
यो कुरा हो 2020 सालभन्दा अघिको। पेमला दार्जिलिङको गभर्नमेन्ट कलेजमा पढ्दै थिइन् अनि बस्न चाहिँ क्यासलटन कलेजमा बस्ने गर्दथिन्। पेमलाकी सबैभन्दा मिल्ने साथी थिइन् सिक्किमकी देविका राई। पेमला र देविका दुवैलाई नेपाली गीत सङ्गीत एकदमै मन पर्थ्यो। तर त्यति बेला क्यासेटको प्रचलन पनि थिएन, त्यसैले गीत सङ्गीत सुन्न रेडियो मात्रै एउटा सहारा थियो। तर दुःखको कुरा, ती दुवैसँग रेडियो पनि थिएन। कलेजकी भान्से दिदीसँग एउटा सानो रेडियो थियो। त्यसैले उनीहरू बिदाको दिन शनिबार र आइतबार त्यही रेडियोको अगाडि झुम्मिन्थे र नेपाली फरमाइसी गीतहरू सुन्ने गर्दथे। यसरी गीत सुन्दै गर्दा एक दिन नारायण गोपालको गीत सुन्ने अवसर मिल्यो। त्यो स्वरको मिठासले पेमलाको मन नै हर्यो। त्यसबेला नारायण गोपाल भर्खर भर्खर रेडियोमा गाउन सुरु गरेका थिए। 2016 सालतिर मात्र रेडियोमा गाउन थालेका नारायण गोपालले त्यस समयमा गाएका हल्का फुल्का गीतहरू सर्वत्र प्रचलित रहेका थिए। उनी त्यसबेलाका निकै नै मन पराइएका गायक थिए। रत्न शमशेर थापाका शब्दहरूमा स्वर्गकी रानी, मायाकी खानी अनि आँखाको भाका आँखैले जस्ता गीतहरू देशभर मात्रै नभएर विदेशमा समेत चर्चित बनेका थिए। त्यसैले दार्जिलिङकी पेमला नारायण गोपालको एक ठूलो फ्यान बनिन्। उनलाई कौतूहलता पनि बढ्न थाल्यो। यति मिठो स्वर भएको मान्छेले हल्का फुल्का मात्रै नभएर गम्भीर र मार्मिक गीतहरू पनि गाए झन् कति मिठो सुनिन्थ्यो होला भनेर। यो प्रश्नले पेमलालाई नारायण गोपालका गीत कुन बेला सुन्न पाइन्छ भनेर सोधी खोजी गर्दै सुन्ने कौतूहलता बढ्दै गयो।
मैले पहिले पहिले भने धेरै नयाँ गीत गाउँदाखेरि नराम्रोसँग फ्लप भएको छ, तर ती गीतहरू फेरि पछि रेकर्डिङ हुँदाखेरि राम्रो पनि भएको छ।
पेमलाले कलेजको पढाइ सकेपछि उनी आफ्नो घर सुकिया पोखरी फर्किन् र त्यहाँको स्कुलमा उनले पढाउन थालिन्। त्यहाँ उनका एक पुराना साथी थिए भीम मुखिया। स्कुल कलेजमा सँगसँगै पढेका मुखियाले कलेजको पढाइ बीचमै छोडेर नेपाल गएका थिए र उनले नेपालमा नै जागिर खान थालेका थिए। एकपटक मुखिया घर बिदामा आएका थिए र घरमा आउँदा उनको भेट पेमलासँग भयो। काठमाडौँको जनजीवनको बारेमा कुरा गर्दै गर्दा मुखियाले भने, नेपालमा राम्रा राम्रा विदेशी सामानहरू पाइन्छ, ल भन तिमीलाई म के ल्याइदिउँ त? पेमलालाई लुगा, गहना वा खानेकुराको कुनै रहर थिएन। उनले भनिन्, मलाई कुनै विदेशी सामान चाहिँदैन, यदि पाइन्छ र सक्छौ भने नारायण गोपालको ठेगाना ल्याइदेऊ। मुखियाले भने, नारायण गोपाललाई त मैले एकचोटि भेटेको पनि छु पारस होटलमा, फेरि त्यहाँ भेट भयो भने म ठेगाना सोधेर पठाइदिउँला। पेमलालाई यस्तो बाचा गरेर उनी काठमाडौँ प्रस्थान गरे र काठमाडौँमा बाचा गरे अनुरूप नै मुखिया पारस होटल पुगे। त्यहाँ उनले नारायण गोपाल कहिले आउँछन् भनेर सोधखोज गरे अनि उनी आउने दिन पारेर त्यहाँ पुगेर भीम मुखियाले नारायण गोपालको ठेगाना मागेर पेमलालाई पठाइदिए। ठेगाना पाउने बित्तिकै पेमलाले पहिलो चिठी लेखिन्, आफू नारायण गोपालको स्वरको फ्यान भएको भन्दै। उनले नारायण गोपाललाई गम्भीर र मार्मिक गीतहरू पनि गाउँदा अझ मिठो सुनिने आफ्नो धारणा भएको पनि लेखेर पठाइन्। यस्तो पत्र पाउने बित्तिकै नारायण गोपालले उत्तर पनि लेखेर पठाए। त्यसमा भारतको बडोदाको ठेगाना लेखेर उनले थपेका थिए, म चाँडै बडोदा जाँदैछु, त्यसैले यसको जवाफ केही दिनपछि उतैको ठेगानामा पठाउनु। यसरी पेमला र नारायण गोपाल पत्रमित्र बने। यो मित्रता एक गायक र उनको फ्यान श्रोताको मात्रै थियो। त्यसैले यी दुईले पत्र मार्फत गीत र सङ्गीतको बारेमा मात्रै कुरा गर्ने गर्दथे। उनीहरूले ती चिठीमा कहिले पनि व्यक्तिगत कुराहरू गरेनन्, एक अर्काको फोटो पनि पठाएनन्। पछि पेमलाले भन्थिन्, हाम्रो प्रेम भेटघाटपछि मात्रै भएको हो। तर उनले जे भनेको भए पनि ती गीत सङ्गीतका कुरामा पनि अव्यक्त प्रेम भने अवश्य पनि लुकेकै हुन्थ्यो भन्ने सहजै अनुमान गर्न सकिन्छ। त्यो जमानामा न त फोन थियो न त इन्टरनेट, केवल कलम र कागजको सहारामा उनीहरूको प्रेम झ्याङ्गिँदै गएको थियो। एकातिर पेमलाले काँप्दो हातले चिठी कोर्थिन् र हुलाकमा खसाल्थिन्, अर्कोतिर काठमाडौँमा नारायण गोपाल दार्जिलिङबाट आउने पत्रको व्यग्र प्रतीक्षामा रहन्थे। यसरी देखभेट नै नभई दुई मुटुहरू एकअर्कासँग नजिक भएका थिए। एकचोटि नारायण गोपाल बडोदामा हुँदा 2021 सालतिर दार्जिलिङमा भएको एक कार्यक्रममा गएका थिए। दार्जिलिङको क्यापिटल सिनेमा घरमा भएको गायन कार्यक्रममा नारायण गोपालले पेमलालाई पनि बोलाएका थिए।
तर पेमलालाई भने नारायण गोपालसँग भेट्न अप्ठ्यारो लाग्यो र उनले भेट्ने आँट पनि गरिनन्। त्यसैले उनी सो कार्यक्रममा जाँदै गएनन्। त्यही बेला उनले गोपाल योन्जनसँग मित लगाएका थिए। यसरी उनले सुरुमा दार्जिलिङसँग मितको साइनो जोडे। पेमलासँग प्रत्यक्ष भेट नभए पनि उनको पत्र आदान प्रदान भने निरन्तर चलि नै रहेको थियो। अनि यस घटनाको एक वर्षपछि 2022 सालमा नारायण गोपाल पेमलालाई भेट्नै भनेर दार्जिलिङ गए। उनको साथमा उनका अनन्य मित्रहरू आफ्ना मित्रु गोपाल योन्जन, नगेन्द्र थापा र कर्म योन्जन पनि सँगै थिए। त्यस बेलासम्म पेमलाले नारायण गोपालको स्वर मात्रै सुनेकी थिइन्, तस्बिर पनि उनले कहिल्यै देखेकी थिएनन्। चारजनामा नारायण गोपाल कुन चाहिँ हुन् भनेर पेमलाले चिन्न सकिनन्। सबैले अनुमान लगाउन उनलाई दबाब दिए। पेमलाले नगेन्द्र थापालाई नै नारायण गोपाल ठानिन्। यो देखेर सबै साथीहरू हाँस्न थाले। पेमला लाजले पानी पानी भइन्। नगेन्द्रले नै नारायण गोपाललाई देखाउँदै चिनाइदिए, म होइन, ऊ त्यो हो तिम्रो नारायण। त्यही पहिलो भेटमा नारायण गोपालले पेमलालाई लक्षित गर्दै चिनारी हाम्रो धेरै पुरानो गीत गाएका थिए। यसरी पहिलो भेटपछि पेमला र नारायण गोपाल निकै नजिकिन थाले। उनीहरूबीच प्रेम अङ्कुराउन थाल्यो र एकअर्का बिना बाँच्नै सक्दैन भन्ने भावना पलाउन थाल्यो। तर यो प्रेम सहज भने थिएन। एक त जात नमिल्ने, अर्को देशै फरक, ठाउँ फरक, यी सबै कुराले गर्दा उनीहरू बीचको मिलन एकदमै अप्ठ्यारो थियो। काठमाडौँका रैथाने नारायण गोपाललाई दार्जिलिङे युवतीसँग विवाह गर्न उनको परिवारले दिने कुरै थिएन। परिवारले आफ्नै समुदायकी युवतीसँग उनलाई बिहे गर्न भनेर कर गरिरहेका थिए। अर्कोतिर पेमलाको परिवार पनि यो विवाहसँग सहमत भएन। बेग्ला बेग्लै जात भएको हुनाले परिवारले नमाने पनि यी दुईले भने एकअर्कालाई छोड्न सक्ने अवस्थामा थिएनन्। त्यसैले दुवैले आफ्नो घरमा विद्रोह गरेर बिहे गर्ने निश्चय गरे। बिहे गर्ने निर्णय त गरे, तर नारायण गोपालको खल्तीमा बिहे गर्ने खर्च पनि थिएन। यो कुरा नारायण गोपालले आफ्ना साथी सङ्गीहरूलाई बताए। उनका साथी नगेन्द्र थापाले बिहेको खर्च जुटाइदिए। नारायण गोपालका बाबु आशा गोपालले बिजातकीसँग बिहे गरिस् भने घर नआए हुन्छ भनेर धम्की दिएका थिए। यसरी उनको घरको ढोका बन्द भएको हुनाले नवविवाहित जोडी आफ्नो घर नै छिर्न नपाउने भए। त्यसपछि उनीहरूले के गर्ने त भन्ने सल्लाह गरेर पोखरामा कवि भूपी शेरचनको शरणमा पुग्ने निर्णय गरे। यसरी सबै तयारी गरेर नारायण गोपाल सुकिया पोखरी पुगे। पेमला पनि आफ्नो घर छोडेर दिदी भिनाजुको घरमा गएर दुलै बनिन्। नारायण गोपाल पनि मिज्जूको सहयोगमा दुलाहा बने अनि साथीभाइहरू बीच नै यी दुईले सुटुक्क विवाह गरे 2027 सालको फागुनमा।
1965 दार्जिलिङ जाँदाखेरि
नवविवाहित जोडी आफ्नो घर फर्कन नपाउने भएको हुनाले उनीहरू पोखरा जाने भए। पोखरामा कवि भूपी शेरचन निकै सम्पन्न थिए। उनी शौकमा बसेका थिए। विवाह गरेर भूपीको घर पुग्दा उनी तीर धनु बोकेर तारो हान्न निस्केका रहेछन्। भूपीकी श्रीमतीले नवविवाहित जोडीलाई स्वागत गरिन् र निकै राम्रो व्यवहार गरिन्। त्यसपछि उनीहरू त्यहीँ बसे। भूपी शेरचनसँग पोखराको मोहरिया टोलमा बडा हाकिम धन शमशेरसँग किनेको एउटा भव्य सेतो दरबार थियो। नारायण गोपाल र पेमलाले त्यही दरबारमा आश्रय पाए। लामो समय बस्नुपर्ने भएपछि उनीहरूले छुट्टा छुट्टै भान्सा गरे र यसरी पोखरामा रहँदा खर्चको जुहो गर्न भनेर पेमलाले त्यहाँको नदीपुरमा रहेको रत्नराज्यलक्ष्मी कन्या स्कुलमा अंग्रेजी पढाउन थालिन्। त्यस्तै नारायण गोपालले पनि अमर सिंह स्कुलमा केही समय इतिहास पढाएका थिए। नारायण गोपालको प्रेम र सङ्घर्षको विषयले निकै नै प्रभावित भएका कवि भूपी शेरचनले उनीहरूकै बारेमा एक कालजयी गीतको पनि रचना गरेका थिए, सानै हुरीमा बैंसको सपना शीर्षकको। यो गीत अहिलेसम्म पनि धेरैले मन पराएको गीत हो। यो गीत रचना गरेर उनले नारायण गोपाललाई सुनाए अनि नारायण गोपालले पनि भूपीलाई अगाडि नै राखेर सो गीतमा सङ्गीत भरे र गीत पनि गाए।
सानै हुरीमा बैंसको सपना।
पछि 2028 सालको जेठ 6 गते उनले पिता आशा गोपाललाई एक चिठी लेखेर आफ्नो दुखेसो पोखेका थिए। उनले लेखेका थिए, पूज्य बुवा आमा, यतिका दिनसम्म एक अक्षर पनि नलेख्दा हजुरहरूलाई अवश्य चिन्ता लाग्दो हो। चिठी नलेख्नको कारण अहिलेसम्म थाहा पाइसक्नुभयो होला। बा, म अब के गरौँ? परिस्थितिवश मैले यस्तो काम गरेँ जुन हजुरहरूलाई मन पर्दैन। यति मात्र कहाँ हो र, हजुरहरूको त मैले गर्दा इज्जत नै गयो जस्तो लाग्छ। जिन्दगीमा मैले हजुरहरूलाई कहिल्यै सुख दिइनँ, अहिले आएर झन दुःख थपिदिएको छु। यसको लागि मलाई कस्तो किन सजाय नबक्सियोस्, म सहर्ष स्वीकार गर्नेछु।
तर आमा बाबुको मायाबाट मलाई वञ्चित नगरी बक्सियोस्। म दुई हात जोडी प्रार्थना गर्दछु। म जहाँ गए पनि मेरो आमा बाबुलाई सम्झिरहेको छु र अन्तिम साससम्म पनि सम्झि नै रहँला। हजुरहरूको माया, स्नेह, प्यार पाएर म यत्रो भएको, म कति भाग्यमानी छु। तर हजुरहरूदेखि आज टाढा बस्नुपर्दा मलाई कति दुःख लागेको छ। घर सम्झँदा हृदय चिरेर आउँछ। आमा, मैले जस्तै अपराध गरे पनि हजुरहरूको ममता पाइनँ भने मलाई साह्रै चोट लाग्नेछ। बासित मलाई डर लाग्छ, बा मलाई क्षमा गरिदिनुहोस्, मूर्ख बालक सम्झेर। म हजुरको पाउ पर्छु। जात नमिलेकोसित बिहे गरेँ त म के भयो र? हाम्रो बाबु छोराको नाता त टुटेको छैन। आमा जात नमिलेको बुहारीलाई बुहारी नमाने पनि केही छैन, तर म तिम्रो छोरा हुँ। यसरी उनले चिठी पठाएका थिए। यस्तो चिठी आदान प्रदान हुँदा हुँदै 6 महिना जति समय बित्यो। नारायण गोपालका बाबु छोराबीच अलि सम्बन्ध सुध्रेपछि त्यसपछि उनीहरू घर फर्कन पाएका थिए। तर घर फर्केपछि झन गाह्रो हुन थाल्यो। अर्कै संस्कृति, वातावरण र समाजमा हुर्के बढेकी पेमलालाई नेवारी रीतिरिवाज र चालचलनमा ढल्न साह्रै गाह्रो भयो। त्यस बेलाको नेवारी समाज अहिले जस्तो उदार पनि थिएन। यो बुझेका नारायण गोपालले हेटौँडामा भएको आफ्नो पुर्ख्यौली घर जग्गामा गएर बस्ने सल्लाह पनि गरेका थिए। त्यहाँको रेखदेख गर्ने कोही पनि नभएको हुनाले उनका बाबु आशा गोपालले पनि त्यहीँ गएर बस्न सल्लाह दिएका थिए। तर नगेन्द्र थापाले भने करियर बिग्रिन्छ भनेर नारायण गोपाललाई जान दिएनन्। त्यसैले जसरी होस् काठमाडौँमै बस्नुपर्छ भनेर थापाले सम्झाउने गरेका थिए। यो कुरामा नारायण गोपाल र पेमलालाई पनि साँचो लाग्यो र एक वर्ष जति उनीहरू सगोलमा नै बसे। तर सगोलमा बस्न साह्रै गाह्रो भएपछि उनीहरू एक डेरामा सर्ने भए। त्यसपछि 8-10 वर्ष उनीहरू डेरामा सङ्घर्ष गरेर बसे। अनि त्यसपछि बल्ल महाराजगञ्जमा एक घर बनाएर बस्न थालेका थिए। नारायण गोपालको 2047 साल मङ्सिर 19 गते निधन भयो भने पेमलाको पनि 2061 सालको असार 16 गते निधन भइसकेको छ। नारायण गोपालप्रति पेमलाको कति प्रेम थियो भन्ने बारेमा पत्रकार विजय कुमारले लेखेको पुस्तक खुसीमा एक प्रसङ्ग उल्लेख गरिएको छ, जसमा उनले तपाईँ अफिस जाने बेला वा किनमेल गर्न आउँदा नारायण दाईको शालिग छेउबाटै हिँड्नुहुन्छ, कस्तो लाग्छ त्यस बखत भनेर विजय कुमार पाण्डेले पेमलासँग सोधेका रहेछन्। अनि त्यसमा पेमलाको उत्तर थियो, विजय भाइ, मलाई थाहा छ यो ढुङ्गाले बनेको एउटा शालिग मात्र हो, उहाँ आफै होइन। तर पनि पुस माघको जाडोमा जब म कामबाट घर फर्कन्छु, उसको शालिगनेर पुग्दा टक्क रोकिन्छु। मनमा नै सोध्छु कति जाडो भइरहेको होला बिचरालाई, उसलाई एउटा ओभरकोट लगाइदिन पाए हुन्थ्यो जस्तो लाग्छ। मलाई थाहा छ त्यो ढुङ्गाको एउटा निर्जीव शालिग मात्र हो, ऊ होइन, तर पानी परेको दिन जब म त्यो बाटो हिँड्छु उसलाई गएर छाता ओढाइदिन मन लाग्छ। यस्तो थियो उनी बितिसकेपछि पनि पेमलाको नारायण गोपाल प्रतिको प्रेम। त्यस्तै अर्का गायक प्रेमध्वज प्रधानले भन्ने गर्थे, नारायण गोपाल र म सँगसँगै हुर्केका हौँ, तर पछि दार्जिलिङका मानिसहरूसँग सङ्गत भएपछि ऊ हामीबाट छुट्यो। यहाँ प्रस्तुत भएको चिठी र अन्य विवरण नेपाल खबरमा वासुदेव मिश्रले लेखेको लेखबाट अनि बगिनाको नारायण गोपाल स्मृति अङ्कमा प्रकाशित सामग्रीलाई आधार बनाएर मैले तयार गरेको हुँ। नारायण गोपाल र पेमलाको यो प्रेम कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। नारायण गोपालको सुपरहिट गीत चिनारी हाम्रो धेरै पुरानोको कथा प्रस्तुत गर्दैछु र त्यसको साथसाथै एआईलाई सो गीत गाउन पनि लगाउनेछु।
चिनारी हाम्रो धेरै पुरानो रहे।
मैले नारायण गोपाल र पेमला लामा बीचको प्रेम प्रसङ्गको बारेमा यसअघि कथा प्रस्तुत गर्दै गर्दा नारायण गोपालले पेमलालाई पहिलो पटक भेट्दा चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ भन्ने गीत सुनाएका थिए भनेर चर्चा गरेको थिएँ। सो पहिलो भेटमा नारायण गोपालको साथमा यो गीतका सबै सर्जकहरू सामेल रहेका थिए। सो भेटभन्दा एक वर्ष अघि नारायण गोपाल दार्जिलिङ जाँदा मित लगाएका गोपाल योन्जनको साथसाथै सो गीतका लेखक नगेन्द्र थापा र सो गीतका सङ्गीतकार कर्म योन्जन पनि गीत गाउने गायक नारायण गोपालसँगै पेमलालाई भेट्न भनेर गएका थिए। नारायण गोपालले गीत रेकर्ड हुनु अघि नै पेमलालाई सो गीत सुनाएका थिए। त्यसैले सो भेटमा भएको एक घटना पनि सो गीतको अन्तिम हरफमा समेटिएको सहजै अनुमान गर्न सकिन्छ। भएको के थियो भने पेमलाले नारायण गोपालको स्वर मात्रै सुनेकी थिइन्, तस्बिर उनले कहिले पनि देखेकी थिएनन्। त्यसैले ती चारजनाले पेमलालाई सोधे, ल भन हामी मध्ये नारायण गोपाल कुन चाहिँ हो भनेर। पेमलाले चारैजनालाई निहालेर हेरिन्, तर नारायण गोपाललाई भने चिन्न सकिनन्।
त्यसैले उनले अनुमान लगाउँदै नगेन्द्र थापालाई देखाएर तपाईँ हो भनेर प्रश्न गरिन्। यो सुनेर हाँस्दै नगेन्द्रले नारायण गोपालतिर देखाउँदै चिनाइदिएका थिए, म होइन, ऊ त्यो हो तिम्रो नारायण भनेर।
तिमीलाई चिनिन चिनारी हाम्रो।
अनि तिनै चिनारी हाम्रो गीतका लेखक गीतकार नगेन्द्रले सोही घटनालाई सम्झेर गीतको अन्त्यमा बिरङ्गी रूप फेरेर आउने तिमीलाई चिनिन भनेर पछि थपे होलान् भनेर अनुमान गर्न सकिन्छ। त्यस अघिको भाग भने नारायण गोपालले त्यही पेमलालाई सुनाएका थिए। अनि नारायण गोपालले गाएको यो सुपरहिट गीत अत्यन्तै मिठो सुनिने भएको हुनाले मलाई यो गीतलाई अहिले नयाँ आएको एआईलाई गाउन लगाउँदा कस्तो सुनिएला भन्ने खुबै कौतूहलता भएको थियो। मैले एआईलाई बनाउन लगाएको यो गीत नराम्रो भने छैन। हुन त नारायण गोपालले आफ्नो मन दिएर आफ्नी प्रेमिकाको लागि पहिलोचोटि भेट्दा गाएको गीत जस्तो मर्मस्पर्शी एआईले कहाँ बनाउन सक्थ्यो होला र। तैपनि यो गीत सुनेर यो गीत कस्तो बन्यो कमेन्ट चाहिँ गर्नुहोला है।
चिनारी हाम्रो धेरै पुरानो रहे।
तुलना गर्न नारायण गोपालको गीत चाहिँ यहाँ सेयर गर्न मिलेन, त्यसैले डिस्क्रिप्सनमा लिङ्क राखेको छु, सुनेर तुलना गर्नुहुन अनुरोध छ। अब प्रस्तुत छ एआईले बनाएको चिनारी हाम्रो धेरै पुरानो गीत।
चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ।
चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ।
नदेखे पनि भेट सधैँ सधैँ भए झैँ लाग्दछ। शीतल दिन्छौ पवन भएर मिरमिरे याममा, मायालु न्यानो स्पर्श दिन्छौ किरणको रूपमा।
झन्झनै बज्छ सङ्गीत तिम्रो हरेक तन्तुमा, आशाको दियो आफै नै बल्छ अँध्यारो कुनामा।
चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ।
चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ।
नदेखे पनि भेट सधैँ सधैँ भए झैँ लाग्दछ। हजार खोजे त्यो रूप हेर्न पाउँदै पाइन, मायाले छुने हात छम्न खोजे समाउन सकिन।
भनिदेऊ आज को हौ तिमी, मैले त जानिन। रङ्ग रूप फेरेर आउने तिमीलाई चिनिन।
चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ।
चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ।
नदेखे पनि भेट सधैँ सधैँ भए झैँ लाग्दछ।
सानै हुरीमा बैंसको सपना, सिमलको फुल झैँ झरी गयो। तिमी के गयौ खुसीले पनि मलाई आँखा तरिगयो। सानै हुरीमा बैंसको सपना। धेरै हाँसे साँच्ची नै रुनु पर्दो